दुनियाँले 15,000को चाहिँ त भाडा लागेर चाहिँ त सामान बिक्री गर्ने त फ्रीमा बेच्न पाइएछ, तै पनि महँगो।
हजुर।
यहाँ त यस्तो फुटपाथमा, फुटपाथको लागि
नाइ
जब अङ्कल तपाईँ होइन, जब माथि पहाडमा जानुहुन्छ नि तब थाहा हुन्छ तपाईँलाई कतिको मेहनत पर्छ, कतिको के पर्छ भनेर।
सुन्नु तपाईँ नबोल्नु के, चुप लाग्नु, चुप लाग्नु। पहाडको कुरा यहाँ फुटपाथमा व्यापार गर्नको लागि चाहिँ नगरपालिकाले छुट दिएको छैन। उसले त एउटा निश्चित ठाउँ तोकिएको छ, त्यो ठाउँमा लगेर त बाँकी बगियामा छ यसको मार्केट, के ठेला लगाउने, यसको फुटफुट व्यापार गर्ने हो के।
हजुर।
माथि पहाडमा जानु नि तब।
जहाँ धेरै बिक्री हुने त्यही त बेच्ने हो त।
अनि त्यसो भने त्यहीँ गएर किन्नु न त, यहाँ किन किने?
अनि धेरै बिक्री हुने ठाउँमा बेच्नु परेन।
तपाईँ गएर त्यहीँ किन्नुहोस्, यहाँ किन किन्नु भयो?
अनि बिक्री जहाँ हुन्छ त्यही जसले पनि सस्तो पाउनुहुन्छ यहाँ आउनुहुन्छ, उनीहरूले महँगो।
तपाईँ यहाँ नकिन्नुहोस्, त्यहीँ गएर किन्नु न त।
किन्न किन्ने, किन बेच्न दिए?
थाहा छ भने तपाईँ त्यहीँ गएर किन्नु।
पुलिस ट्राफिकले किन बेच्न दियो? बेचेर हामी किनेका हौँ त, फुर्ती नलाउनुहोस्।
के छ तपाईँहरूलाई यहाँ राख्न दिन्छ नगरपालिकाले?
होइन, यहाँ चाहिँ दिने व्यवस्था मिलाइदिनु पर्यो।
दिँदैन, मिलाइदिनु पर्यो।
स्याउ राख्ने व्यवस्था
छैन होइन?
तपाईँहरूले यदि तपाईँ साँच्चीकै पत्रकार हो भने तपाईँहरूले यहाँ भएको दुःख कष्ट, यहाँ महिला जुम्ली महिला पीडित आफ्नो उत्पादकलाई नेपाली प्रोडक्टलाई माया गर्न सिकाउँ क्या सबैभन्दा पहिला।
एकदम
नेपाली यदि प्रोडक्ट, नेपाली उत्पादन अनि नेपाली कृषकलाई माया गर्न सिकाउँ।
हजुर,
किनभने नेपाली उत्पादनलाई माया गर्न सिकेन भने इन्डियाबाट आएको चिजले तपाईँलाई कति असर परेको छ तपाईँहरूलाई थाहा छ।
एकदम हो।
यदि तपाईँ साँच्चीकै पत्रकार हो भने तपाईँ हेर्नु अन्य ठाउँमा गएर तपाईँ 3 महिनाको सडेको स्याउ खानुहुन्छ। अहिले वास्तविक स्याउ आउँदा तपाईँहरूले 100 रुपियाँ किलो लिनुहुन्छ होइन?
यहाँ जुम्लाबाट ल्याएको अर्ग्यानिक स्याउ आफ्नै बोटमा होइन, आफ्नै रुखमा बोटमा
तपाईँ यो कुरालाई तपाईँ बुझ्नुहुन्छ कि नै?
हामी 100 रुपियाँ केजी दिन्छौँ।
फलेको अर्ग्यानिक स्याउ ल्याउँदाखेरि तर नेपालगञ्जमा राम्रो आफ्नै ठाउँमा व्यवसाय गर्छु भन्दाखेरि यहाँ लखटिने रहेछ नगरपालिकाले होइन।
अनि ल यहाँ पुलिसदेखि, यो पुलिसदेखि तपाईँको यहाँ नगरपालिकाले पनि यहाँ हामीले यति पीडा छ कि हामीलाई मात्र थाहा छ।
जहाँ धेरै बिक्छ मान्छेले त्यहीँ त किन्ने।
यहाँ अलिक भुलभाल भएको छ। जहाँ व्यवसाय हुन्छ त्यहाँ एउटा स्याउ बेच्ने सिस्टम बनाएको, स्याउ बेच्नु भएको छ। यहाँ नगरपालिकाको गाडी आइसकेको ठाउँ रहेछ। अनि अङ्कलले भनेअनुसार नगरपालिकाले यहाँ बेच्न दिएको छैन, नबेच्ने ठाउँमा आएर बेच्नु भएको छ भनेर भन्दाखेरि यहाँ अलिकति भयो। एउटा त्यो एउटा सीमा हुन्छ, अवधि हुन्छ।
100 रुपियाँ किलो स्याउ लैजाऊ, 100 रुपियाँ किलो स्याउ।
एकदम सस्तो सस्तो पाउँछ भन्नु, सस्तोमा स्याउ।
बहिनी
स्याउ सस्तो पाइन्छ पाइन्न? कहाँको स्याउ?
आउनु
एकदम राम्रो काम गर्नुभएको छ हजुरले होइन, धन्यवाद। स्याउ सस्तोमा खै कुन स्याउ है हजुरलाई दिनु त है।
कति गर्नुहुन्छ? 120, 120, 120 र 10मा लैजानु। 110, 10। गोल्डन लाने लैजानु दिदी, लैजानु।
मोबाइलमा देखेँ हजुरलाई। ल राम्रो काम गर्नुभएको छ एकदम।
120 र 10मा लैजानु।
उतै जुम्लाको हजुर घर?
जुम्लाको मान्छे कोलपुरको, मान्छे घर पनि जुम्लै हो, मान्छे पनि जुम्ले।
कस्तो राम्रो काम गर्नुभएको छ। ए कति राम्रो काम, कस्तो व्यवसाय कस्तो राम्रो हुन्छ, व्यवसाय राम्रो छ।
यो स्याउ राम्रो छ, त्यो गोल्डन स्याउ हो यो।
ए तपाईँ यहाँ सबै जुम्लाको हो? ए राम्रो हो नि।
सबै जुम्ली छ।
अब हामी पनि जुम्ला जानु भएको,
नाइ तपाईँ त पत्रकार मान्छे, जुम्ला जानु।
हामी पनि जुम्ला जाने हो नि त। यहाँ त राम्रो काम गर्नुभएको छ। आफ्नो जुम्लामा फलेको स्याउ होइन, बोटमा फलेको स्याउहरू लिएर नेपालगञ्जमा यसरी नेपालगञ्जमा सहरमा बेच्नु भएको छ। राम्रो मूल्यमा सबैलाई मिलाएर अर्ग्यानिक स्याउ, लोकल स्याउ भनिन्छ। कस्तो राम्रो काम गर्नुभएको छ। त्यत्तिकै घरमा बसेर फाल्तु समय फाल्नुभन्दा यसरी बिजी पनि भयो, व्यवसाय पनि भयो।
110 मात्रै,
त्यो व्यवसायले आफ्नो घरमा राम्रो घर खर्च पनि कायम भयो, राम्रो काम गर्नुभएको छ।
10 मात्रै लैजानु। 20 10 आएको अब यति दुई किम्ती बाहिर
110, 120 मिलाएर अझै पनि थोकमा लिने हो भने उठाएर दिनुहुन्छ उहाँले होइन, एकदम राम्रो पनि हुन्छ।
सानोमा हरियो ताजा स्याउ।